गोर्खाली भ्वाइस साताका सात समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ ८८४८.८६ मिटर कायम। गाँजा खेतीबाट आर्थिक समुन्नति र मानव जीवनको रक्षा हुन्छ, प्रतिबन्ध हट्नुपर्छ उपसभापति निधि। रिक्सामा छुटेको ७ लाख फिर्ता। ८०% बढी महिलाहरू घर परिवार वा चिनजानका व्यक्तिबाट हिंसामा पर्दै। नेपालमा ७२%लाई कोभिड-19 को खोप दिने तयारी। काठमाडौँ दिल्ली उडान पुस २ गतेदेखि। हुम्लामा एक ग्यास सिलिन्डरको मूल्य १४,००० रुपियाँ। सुनका गहना नलगाउन रसुवा प्रहरीको आग्रह। Nepali chef Santosh BBC master chef professionals २०२० को फाइनलमा पुग्न सफल। चितवन समाज जापानद्वारा चेपाङ परिवारलाई कपडा वितरण र फाइजरले क्यानाडामा पनि पायो स्वीकृति।
समाचार अब विस्तारमा।
विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ ८८४८.८६ मिटर कायम भएको छ। गत मंगलबार दिउँसो नेपाल र चीन सरकारले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी नयाँ उचाइ ८८४८.८६ मिटर सार्वजनिक गरेका हुन्। पहिलो पटक आफ्नै प्राविधिक टोलीबाट सगरमाथाको उचाइ मापन गरेर सार्वजनिक गरेको हो। विभागले १३ करोड रुपियाँ खर्चेर झन्डै २ वर्षको अवधिमा सगरमाथाको मापन कार्य सम्पन्न गरेको थियो। विक्रम सम्वत २०७२ मा गएको भूकम्पपछि सगरमाथाको उचाइ घटबढ भएको हुन सक्ने विषयमा अन्तर्राष्ट्रिय बहस सुरु भएपछि नेपालले पहिलो पटक आफ्नै स्रोत र साधनमा सगरमाथाको उचाइ नापन गरेको हो। सगरमाथाको उचाइ पहिलो पटक सन् १८४९ मा जर्ज एभरेस्टको नेतृत्वमा सम्पन्न भएको थियो, जसको नामबाट सगरमाथाको अंग्रेजी नाम एभरेस्ट राखिएको थियो। सन् १८४९ देखि १८५५ सम्म देहरादुन र बिहारको सोनाखोडाबाट त्रिकोणमितीय विधिबाट सगरमाथाको उचाइ नापिएको थियो। सन् १९८४ मा सर्वे अफ इन्डियाले बिहारबाटै गरेको मापनमा सगरमाथाको उचाइ ८८४८ मिटर देखाएको थियो। यही उचाइलाई सबैले मान्दै आए पनि पछिल्लो समय चीन र नेपाल बीच सगरमाथाको उचाइबारे एकमत थिएन। गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा चीनले संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा गर्न सहमत भएको थियो। पूर्व उप प्रधानमन्त्री एवं नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले औषधीय गुणले युक्त जडीबुटी गाँजालाई लगाइएको प्रतिबन्ध खुला गर्नुपर्नेमा जोड दिएका छन्। विश्व हिन्दू युवा संघले मंगलबार पशुपति स्थित मृगस्थलीमा आयोजना गरिएको पूर्वीय दर्शन विषय प्रवचनका कार्यक्रममा उनले गाँजा खेतीबाट आर्थिक समुन्नति र मानव जीवनको रक्षा समेत हुने भएकोले यसको प्रतिबन्ध हट्नुपर्ने बताउनु भएको छ। विगतमा अमेरिकाले गाँजा खेती नगर्न दबाब दिएकाले निषेधात्मक व्यवस्था भएको उल्लेख गर्दै पूर्व गृहमन्त्री समेत रहेका निधिले दुरुपयोग भने हुन नदिनेतर्फ सचेत हुनुपर्ने बताए। बागमती प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री एवं प्रदेशसभा सदस्य केशव स्थापितले गाँजाको प्रतिबन्ध खुल्ला गरे प्रत्येक नेपाली करोडपति बन्न सक्ने भएकोले निषेधको कानून संशोधन गर्न संसदमा प्रस्ताव दर्ता भएको सुनाए। १ किलोको रु ५० लाखसम्म पर्ने औषधीय गुणले युक्त वनस्पतिलाई खुल्ला गरेर देशले आर्थिक समृद्धि हासिल गर्न सक्ने उहाँको भनाइ थियो। नेपालगञ्ज उपमहानगरपालिका १४ निवासी रिक्सा चालक देवराज वर्माले रिक्सामा छुटेको रु ७,४०,००० सहितको झोला सम्बन्धित व्यक्तिलाई फिर्ता गरेका छन्। सोमबार भारतबाट घर फर्किने क्रममा घोराही उपनगरपालिका ५ हर्नादाङ निवासी दत्तबहादुर नाथको रिक्सामा छुटेको रकम सहितको झोला वर्माले मंगलबार जिल्ला प्रहरी कार्यालयमा पुगेर फिर्ता गरेको बाँकेका प्रहरी उपनिरीक्षक ओमबहादुर राणाले जानकारी दिनुभएको छ। धेरैजसो महिलाहरू घर परिवार र नजिकैका व्यक्तिबाट हिंसामा पर्ने गरेका छन्। ८०% भन्दा धेरै महिलाहरू घरभित्रैबाट अथवा नजिकैका व्यक्तिहरूबाट हिंसामा पर्ने गरेका राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य मोहना अन्सारीले बताउनु भएको छ। हत्या, बलात्कार, हिंसा लगायतका जघन्य अपराध घरभित्रकै र नजिकैका व्यक्तिहरू प्राय संलग्न हुने भएकोले केही घटनाहरू घरभित्रै लुकाउने गरिएको उनको भनाइ छ। घरभित्रका सदस्यहरूको विरोधमा अघि बढ्दा आफूलाई समेत असर पर्ने भन्दै महिलाहरूले खुलेर आफूमाथि भएको हिंसाबारे बताउन नचाहने गरेका मानव अधिकार कर्मी अन्सारीले बताउनु भएको छ। यस्तै पालिकाहरूले हिंसाका घटनाहरूलाई मिलपत्र गराउने प्रवृत्ति बढेकाले पनि बलात्कार लगायतका हिंसाहरूका घटनाहरू बढिरहेको उनको भनाइ छ। परिवारका सदस्यलाई बचाउन मेलमिलापका नाममा हिंसाका घटना दबाउने काम पालिकाले गर्न नहुने उनले बताइन्। अहिले हरेक पालिकामा न्यायिक समिति गठन भएको छ। समितिले घरायसी झगडा लगायत हेर्ने विषय अख्तियार पाएको छ।
नेपालको कुल जनसङ्ख्याको 72% मानिसलाई कोरोना भ्याक्सिन विरुद्ध खोप लगाउने योजना सरकारले बनाएको छ। कुल जनसङ्ख्याको 2/3 भन्दा बढीलाई खोप लगाउँदा त्यसले समुदाय स्तरमा प्रतिरोधात्मक क्षमताको कार्य गर्ने र अन्यलाई लगाउनु नपर्ने बताइएको छ। बालबालिकालाई अहिलेसम्म खोप परीक्षण नगरिएको र उनीहरू बाहेक सबैलाई खोप लगाउने योजना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। अहिले बन्न थालेको खोप 15 वर्षभन्दा माथिका उमेर समूहलाई मात्र परीक्षण गरिएकोले नेपालमा पनि सोही समूहका व्यक्तिलाई लगाइनेछ। नेपालमा 15 वर्ष मुनिका 28% जनसङ्ख्या रहेको र उनीहरूलाई खोप लगाइने छैन। उनले बालबालिका भन्दा माथिका उमेर समूहमा परीक्षण भएर सफल भएपछि तिनलाई पनि खोप लगाइने जानकारी दिनुभएको छ। कोरोना संक्रमण नियन्त्रण स्वरूप चैत 4 गतेदेखि स्थगित नेपाल भारत उडान आउँदो पुस 2 गतेदेखि पुनः सञ्चालन हुने भएको छ। दुवै देशले एयर बबल नीतिका आधारमा उडान सञ्चालन गर्न सहमति जनाएका हुन्। आफ्ना नागरिकलाई मात्र सीमित संख्यामा उडान सुविधा दिने यो नीति अन्तर्गत नेपाली वायु सेवाले नेपाल र भारतीय वायु सेवाले भारतीय नागरिकलाई मात्र सेवा उपलब्ध गराउनेछन्। दुवै देशबीच पुस 2 गतेदेखि उडान सञ्चालन गर्ने सहमति भएको नेपाल वायु सेवा निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो उडान निगमले गर्नेछ, भारतका तर्फबाट एयर इन्डियाले नेपाल उडान गर्नेछ। उक्त उडान हरेक दिन काठमाडौँदेखि दिल्लीसम्म हुने उहाँले स्पष्ट पार्नुभयो। यसअघि भारतले गत भदौमा नेपाल समक्ष उडान सञ्चालन गर्ने प्रस्ताव गरे पनि कोरोना संक्रमण जोखिम कायमै भएको भन्दै नेपालले तत्काल उडान नगर्ने प्रतिक्रिया भारतलाई दिएको थियो। यसैबीच नेपाल स्थित भारतीय राजदूतावासले पनि हवाई उडान फेरि सञ्चालन हुने जानकारी दिएको छ। दिल्ली काठमाडौँ नियमित निर्धारित उडान पुनः सुरु गर्न अनुमोदन गरेको जानकारी गराउन पाउँदा खुसी लागेको छ। एयर इन्डिया र नेपाल वायु सेवा निगमले यी दैनिक उडान सञ्चालन गर्नेछन्, दूतावासले राखेको सूचनामा उल्लेख छ। साथै उसले टिकटका लागि सम्बन्धित देशको एयरलाइन्सको वेबसाइटमा हेर्न समेत आग्रह गरेको छ। हुम्लामा एक सिलिन्डर ग्यासको मूल्य 14,000 रुपियाँमा बिक्री हुने गरेको छ। मुगुको गमगढीबाट हुम्लाको सदरमुकाम सिमीकोटसम्म पैदल ढुवानी गरेर ल्याउनु पर्ने भएपछि मूल्य आकाशिएको हो। सिमकोटबाट बजारका बासिन्दा नन्दकुमार सिंहले एक ग्यास सिलिन्डरको मूल्य 14,000 तिरेको बताउनुभयो। विद्युत नियमित नहुने, दाउरा बाल्दा महँगो पर्ने भएपछि ग्यासको जोहो गर्दा ग्यासको मूल्य चर्को तिर्नु परेको उहाँको भनाइ छ। पैसा बढी परे पनि सहज हुने भएको कारण हुम्लामा ग्यास चुलोप्रति आकर्षण बढ्दै गएको छ। हवाई जहाजबाट ल्याउन नमिल्ने र खचडमा ढुवानी गरेर हुम्लामा ग्यास सिलिन्डर भित्रिने गरेको छ। ग्यास व्यापारी लोकेन्द्र शाहीले हुम्लामा ग्यास महँगो पर्नुको कारण 5 दिन पैदल लगाएर ढुवानी गर्नुपर्ने बताउनु भएको छ। उहाँले अग्रिम अर्डर भएपछि मात्र मुगुबाट ग्यास सिलिन्डर झिकाउने गरेको जानकारी दिनुभयो। अर्को पटक ग्यास भर्नु पर्दा 9,000 रुपियाँ लिने गरिन्छ। सुनको गहना लगाएकै कारण स्कुले बालिकाको हत्या भएपछि रसुवा प्रहरीले बालबालिकालाई सुनका गरगहना नलगाउन अभिभावकलाई आग्रह गरेको छ। कालिका गाउँपालिका 1 रामचेखर्का क्षेत्रको पैङ्किङगाङ निवासी 6 वर्षीय बालिका सुनिता तामाङ विद्यालयबाट घर फर्किने क्रममा कानमा लगाएको रु 10,000 बराबरको सुनको मुन्द्राकै कारण यही मङ्सिर 21 गते ज्यान गुमाउन परेपछि यस्ता घटना रोक्न रसुवा प्रहरीले गहना पहिरन गर्ने वा गराउने कार्य न्यूनीकरण गर्ने अभियान सुरु गरेको हो। जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख प्रहरी नायब उपरीक्षक इन्द्रप्रसाद सुवेदीका अनुसार यस्ता अपराधिक घटना रोक्न बालबालिकालाई सुनका कुनै पनि गरगहना नलगाउन, अपरिचित व्यक्तिले दिएको चाउचाउ, बिस्कुट, चक्लेट जस्ता चिज नखान, उनीहरूलाई सचेत गराउने र पठन पाठनका लागि अभिभावक आफैले विद्यालय लाने ल्याउने वातावरण मिलाउने जस्ता विषयमा सचेतना अभियान सुरु गरिएको छ। नेपाली सेफ सन्तोष शाह अन्तर्राष्ट्रिय ख्यातिप्राप्त बीबीसी मास्टर सेफ प्रोफेसनल्स 2020 प्रतियोगिताको फाइनल राउन्डमा प्रवेश गरेका छन्। बिहिबार साँझ बीबीसीबाट प्रकाशित मास्टर सेफ युके 2020 को सेमिफाइनल राउन्डमा आफ्ना प्रतिस्पर्धीलाई पछि पार्दै शीर्ष 6 स्थानसहित फाइनलमा पुग्न सफल भएका छन्। 4 प्रतियोगी सेफ मध्ये उत्कृष्ट प्रदर्शन गरेका सन्तोष सिधै फाइनल राउन्डमा पुग्न सफल भएका छन्। अन्य 3 प्रतियोगीबीच फेरि प्रतिस्पर्धा गराएर थप 2 जनालाई फाइनलमा लगिने भएको छ। फाइनल आउँदो साता 17 डिसेम्बरमा हुँदैछ। बिहिबारको एपिसोडमा सन्तोषले योमरी सहित निर्णायकको आग्रहमा chicken chilli, hot and sour soup, crispy noodles लगायतका इन्डो चाइनिज परिकार र अचार पनि बनाएर खुवाए। प्रतियोगितामा सहभागी कुल 32 व्यावसायिक सेफ मध्ये विभिन्न चरण पार गर्दै टप 6 सम्मको यात्रा तय गर्न सफल सन्तोषले यसलाई आफ्नो क्यारियरकै ठूलो उपलब्धि मानेका छन्।
चितवनको माडी नगरपालिका वडा नम्बर 7 देवेन्द्रपुरको परुई नदी किनारमा बसोबास गरेका 56 सुकुम्बासी परिवारलाई आइतबार जाडोका कपडाहरू वितरण गरिएको छ। जाडोको समयमा सुकुम्बासीको परिवारको पीडा देख्न नसकिएकोले सामूहिक प्रयासबाट आर्थिक सङ्कलन गरी पठाइएको चितवन समाजका अध्यक्ष राजकुमार श्रेष्ठले बताउनुभयो। चिसो बढेसँगै परुई किनारका सुकुम्बासी चेपाङ परिवारलाई प्रति परिवार एक एक थान ब्ल्याङ्केट, तकिया र म्याट वितरण गरिएको हो। ब्ल्याङ्केट, तकिया र म्याट वितरण गर्दै माडी नगरपालिकाका नगर प्रमुख ठाकुर प्रसाद ढकालले सुकुम्बासी चेपाङ समुदायका सुकुम्बासीहरूलाई सहयोग गर्ने चितवन समाज जापान लगायत सहयोग गर्ने सम्पूर्ण महानुभावलाई धन्यवाद दिनुभयो। उहाँले सुकुम्बासीहरूलाई पूर्जा सहितको जग्गा उपलब्ध गराउने र नमुना बस्ती निर्माणको कार्यमा माडी नगरपालिका योजनाबद्ध तरिकाले अगाडि बढिरहेकोले धैर्य धारण गर्न समेत आग्रह गर्नुभएको छ। क्यानाडामा पनि फाइजर बायोटेकले निर्माण गरेको कोभिड विरुद्धको खोप सर्वसाधारणको प्रयोगको लागि स्वीकृति दिएको छ। बेलायतपछि खोप स्वीकृति गर्ने क्यानाडा विश्वको दोस्रो देश बनेको छ। बेलायतमा भने खोप अभियान सुरु भइसकेको छ। क्यानाडाको स्वास्थ्य नियामक निकायले फाइजरको खोपलाई स्वीकृति प्रदान गरेको समाचार संस्था एपीले जनाएको छ। आउँदो हप्ता अमेरिकाले पनि सो खोपलाई स्वीकृति प्रदान गर्ने अपेक्षा छ। बेलायतमा गएको मंगलबारदेखि खोप अभियान सुरु भएको थियो। उत्पादकले खोपबारे लगातार सूचना दिनुपर्ने शर्तसहित क्यानाडाले खोपलाई स्वीकृति प्रदान गरेको हो। क्यानाडाले खोपका 2,49,000 डोज यो महिना प्राप्त गर्ने अपेक्षा छ। बेल्जियमबाट शुक्रबार खोपको पहिलो खेप 30,000 डोज आएपछि खोप अभियान सुरु हुने अधिकारीले बताएका छन्। जाँदा जाँदै यस साताका प्रमुख समाचार एकपटक फेरि। सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ 8,848.86 मिटर कायम। गाँजा खेतीबाट आर्थिक समुन्नति र मानव जीवनको रक्षा हुन्छ, प्रतिबन्ध हट्नुपर्छ उपसभापति निधि। रिक्सामा छुटेको 7 लाख फिर्ता। 80% बढी महिलाहरू घर परिवार वा चिनजानका व्यक्तिबाट हिंसामा पर्दै। नेपालमा 72%लाई कोभिड-19 को खोप दिने तयारी। काठमाडौँ दिल्ली उडान पुस 2 गतेदेखि। हुम्लामा एक ग्यास सिलिन्डरको मूल्य 14,000 रुपियाँ। सुनका गहना नलगाउन रसुवा प्रहरीको आग्रह। Nepali chef Santosh BBC master chef professionals 2020 को फाइनलमा पुग्न सफल। चितवन समाज जापानद्वारा चेपाङ परिवारलाई कपडा वितरण र फाइजरले क्यानाडामा पनि पायो स्वीकृति। आगामी साता यसै समयमा उपस्थित हुने नै छु। तबसम्मको लागि सहकर्मी मित्र विश्वास आचार्य, आदिम सुवेदी र मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।